नमस्ते। ब्रह्माण्ड कसरी बन्यो होला? धेरैको विचारमा यो एकै क्षणमा भएको कुनै घटना हो। तर आज हामी एउटा यस्तो दृष्टिकोणमा छलफल गर्दैछौँ जसले भन्छ सृष्टि एक क्षणमा होइन, बरु एउटा लामो र व्यवस्थित प्रक्रियाबाट भयो। यो कसरी भयो होला त? आउनुहोस्, यसमा अलिकति गहिरिएर हेरौँ।
ल, आज हामी के के कुरा गर्छौँ त? पहिले त सृष्टि किन एक प्रक्रिया हो, तत्कालको घटना होइन भन्ने बारे हेर्छौँ। त्यसपछि सबै कुराको लागि एउटा वृद्धि अवधि हुन्छ भन्ने बारे बुझ्छौँ र त्यो वृद्धि कसरी तीन चरणमा हुन्छ भन्ने जान्नेछौँ। अनि यसमा मानिसको भूमिका र जिम्मेवारी के हो र अन्त्यमा त्यो पूर्णताको क्षेत्र कस्तो हुन्छ भन्ने कुरामा छलफल गर्नेछौँ।
ल, हाम्रो पहिलो र सायद सबैभन्दा महत्त्वपूर्ण कुरा, यो दृष्टिकोणले के भन्छ भने ब्रह्माण्डको सृष्टि कुनै जादुको छडी घुमाए जस्तो फ्याट्ट भएको होइन, बरु यो त एउटा लामो व्यवस्थित प्रक्रिया थियो जसले बिस्तारै बिस्तारै आफ्नो रूप लियो र यही विचारले नै बाँकी सबै कुराको जग बसाल्छ। अब यहाँ हेरौँ है, कस्तो रमाइलो कुरा छ। एकातिर छ बाइबलको उत्पत्तिको पुस्तकमा लेखिएको सृष्टिको कथा, अर्कोतिर छ आधुनिक विज्ञानले पत्ता लगाएको कुरा। अचम्म त के भने यिनीहरूबीच त गजबको समानता देखिन्छ नि। अन्धकारबाट ज्योति, पानी छुट्याउने आकाश अनि जीवनको क्रम। सोच्नुहोस् त, हजारौं वर्ष पुरानो ग्रन्थ र आजको विज्ञान कसरी यस्तो मिल्न गयो होला?
ए, त्यसो भए बाइबलमा भनिएको 6 दिनको चाहिँ के कुरा हो त? के साँच्चै 6 दिनमै सबै कुरा बन्यो? यो दृष्टिकोण अनुसार त्यसो होइन। यहाँ दिन भनेको हामीले बुझ्ने 24 घण्टाको दिन होइन, बरु सृष्टिका 6वटा लामा लामा व्यवस्थित चरणहरू हुन्। फेरि पनि कुरा त्यहीँ आयो, सृष्टि एक विकासात्मक प्रक्रिया थियो, एकै पटकको घटना होइन।
ल, सृष्टि एउटा प्रक्रिया हो भन्ने त बुझियो, तर यो प्रक्रियालाई चलाउने नियम के हो त? हो, अब हामी त्यही मूल सिद्धान्तको बारेमा कुरा गर्दैछौँ जसलाई ब्रह्माण्डीय वृद्धि अवधि भनिन्छ। यो वृद्धि अवधि भनेको के हो भने यो ब्रह्माण्डको एउटा आधारभूत नियम जस्तै हो। जस्तो एउटा सानो बिउ रोप्ने बित्तिकै भोलिपल्टै ठूलो रुख बन्छ त? बन्दैन नि, हैन? हो, ठ्याक्कै त्यस्तै। यो सिद्धान्तले भन्छ ब्रह्माण्डको कुनै पनि कुरा एकैचोटि पूर्ण हुँदैन। सबैले आफ्नो पूर्ण रूपमा पुग्नका लागि एउटा विकासको यात्रा, एउटा समय पार गर्नै पर्छ।
अनि बाइबलको त्यो लाइन याद छ, साँझ भयो र बिहान भयो, पहिलो दिन। यो दृष्टिकोणले यसलाई एकदमै गहिरो अर्थमा हेर्छ। यहाँ साँझ भनेको त्यो वृद्धि अवधिको प्रतीक हो, त्यो अपूर्णताको अवस्था, र बिहान भनेको चाहिँ पूर्णताको अवस्था हो। मतलब हरेक कुरा आफ्नो बिहानमा पुग्नु अघि त्यो साँझको यात्राबाट गुज्रिनै पर्छ।
अनि यो विकासको यात्रा जथाभावी यत्तिकै हुँदैन है। यसको एउटा निश्चित ढाँचा छ, एउटा नियम छ, र त्यो ढाँचामा सधैँ तीनवटा चरणहरू हुन्छन्।
ती तीन चरणहरू के के हुन् त? गठन चरण, वृद्धि चरण र पूर्णता चरण। गठन भनेको सुरुवाती अवस्था भयो, वृद्धि भनेको बीचको विकासको प्रक्रिया र पूर्णता भनेको अन्तिम लक्ष्य। यो सिद्धान्त अनुसार ब्रह्माण्डको सानोभन्दा सानो कुरादेखि ठूलोभन्दा ठूलो कुरासम्म सबै यही तीन चरणको बाटो भएर जान्छ।
अनि यो तीनको ढाँचा त जताततै देखिन्छ। एकचोटि विचार गरौँ त, प्रकृतिमा खनिज, वनस्पति, जनावर, तीन राज्य। पदार्थकै कुरा गर्ने हो भने ग्यास, तरल, ठोस, तीन अवस्था। अनि धर्मशास्त्रतिर हेर्ने हो भने त झन् कतियो कति, पिता, पुत्र, पवित्र आत्माको त्रिएक, तीन प्रधान स्वर्गदूतहरू, नोआको जहाजका तीन तला, येशूलाई भेट्न आउने तीन ज्ञानी पुरुष अनि उहाँ 3 दिनपछि पुनर्जीवित हुनुभएको घटना। यो सबै संयोग मात्रै हो त कि यो संख्याले कुनै गहिरो ब्रह्माण्डीय नियमतर्फ औँलाइरहेको छ?
ल, यो सबै ब्रह्माण्डीय प्रक्रियामा हामी मानिसको चाहिँ के भूमिका छ त? अब यो कुरा बुझ्नका लागि प्रभुत्व अर्थात् डोमिनियन र हाम्रो जिम्मेवारीको बारेमा कुरा गरौँ। यो प्रक्रियामा एउटा क्षेत्र छ जसलाई अप्रत्यक्ष प्रभुत्वको क्षेत्र भनिन्छ। यो भनेको के हो भने यो वृद्धि अवधिमा परमेश्वरले सिधै आएर हरेक कुरालाई चलाउनुहुन्न, बरु उहाँले बनाएको नियम, उहाँको सिद्धान्तले नै सबै कुरालाई स्वचालित रूपमा आफ्नो तरिकाले चल्न दिन्छ। तर हामी मानिसको लागि चाहिँ यहाँ एउटा ठूलो फरक छ। अरू जीवजन्तु वा बोट बिरुवा जस्तो हाम्रो विकास आफै हुँदैन। हामीले त्यो पूर्णताको अवस्थामा पुग्नका लागि आफ्नो जिम्मेवारीको अंश आफैले पूरा गर्नुपर्छ। मतलब हाम्रो यात्रा स्वचालित छैन, यो हाम्रो छनौट र हाम्रो प्रयासमा निर्भर छ। यो कुरालाई बाइबलको त्यो आज्ञाले एकदमै राम्रोसँग देखाउँछ।
जहाँ भनिएको छ, असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु। यो नै पहिलो मानवलाई दिएको जिम्मेवारीको अंश थियो। उनीहरूको पूर्णता अरू केहीमा होइन, उनीहरूको आफ्नै छनौटमा निर्भर थियो। त्यो आज्ञा मान्ने कि नमान्ने, यही निर्णयले उनीहरूको भाग्य निर्धारण गर्नेवाला थियो।
त्यसो भए यदि हामीले आफ्नो जिम्मेवारी पूरा गर्यौं भने यो यात्राको अन्तिम गन्तव्य के हो त? कहाँ पुग्छौं हामी? हो, त्यो हो पूर्णताको क्षेत्र, जहाँ सबै कुरा सिद्ध र सामञ्जस्यपूर्ण हुन्छ।
यसलाई प्रत्यक्ष प्रभुत्वको क्षेत्र भनिन्छ। यो नै हाम्रो अन्तिम लक्ष्य हो। सोच्नुहोस् त, यस्तो अवस्था जहाँ सिद्ध मानिस र परमेश्वरको हृदय एउटै हुन्छ, जहाँ उहाँहरूको इच्छामा कुनै फरक हुँदैन, जहाँ नियम र सिद्धान्तले होइन, केवल प्रेम र सुन्दरताले सबै कुरा चल्छ, र जहाँ भलाइको उद्देश्य साँच्चीकै पूरा हुन्छ।
ल, अब यो तालिकाले यी दुई क्षेत्र बीचको फरकलाई एकदमै प्रष्ट पार्छ। एकातिर छ अप्रत्यक्ष प्रभुत्व, जुन चाहिँ हाम्रो वृद्धि अवधिको अपरिपक्व अवस्था हो। यहाँ परमेश्वरले सिद्धान्त मार्फत शासन गर्नुहुन्छ र हामीले आफ्नो जिम्मेवारी पूरा गर्नुपर्छ। अनि अर्कोतिर छ प्रत्यक्ष प्रभुत्व, जुन पूर्णताको अवस्था हो। यहाँ परमेश्वरले प्रेमले शासन गर्नुहुन्छ र हामी उहाँको इच्छासँग एक भएर जिउँछौँ। यो तालिकाले पुरै यात्रालाई एकै ठाउँमा देखाउँछ, होइन त?
त्यसो भए अन्तिममा एउटा प्रश्नमा आएर रोकियौँ। यदि सृष्टिको समग्र उद्देश्य नै हाम्रो छनौटमा, हाम्रो जिम्मेवारी पूरा गर्नमा निर्भर गर्छ भने यसले आजको हाम्रो जीवनको बारेमा के भन्छ होला? हाम्रो व्यक्तिगत र सामूहिक जिम्मेवारी कति ठूलो रहेछ त? यो साँच्चै सोच्नुपर्ने कुरा हो।